आज आएर मलाई क्रिस्टियानो रोनाल्डो अनि लियोनेल मेसीको पारा चाहिँ मन परेन है गाइज। हो यार, फुटबल मैदानमा हेल्दी कम्पिटिसन हुनु भनेको आफ्नो लागि एकदमै राम्रो कुरा हो, फ्यानहरूको लागि पनि एकदमै इन्ट्रेस्टिङ कुरा हो। तर फुटबल मैदान बाहिर के हेर्नु न, यो एक्स रेटेड वेबसाइटहरू हेर्ने, खोज्ने, सर्च गर्ने अनि यो भिडियोहरू हेर्नेमा चाहिँ नम्बर वानमा क्रिस्टियानो रोनाल्डो पर्दो रहेछ कि होइन। क्रिस्टियानो रोनाल्डोलाई जे कुरामा पनि नम्बर वानै हुन पर्ने यार। अनि यो लियोनल मेसीले फेरि क्रिस्टियानो रोनाल्डोलाई जे कुरामा पनि पछ्याइरहनु पर्ने, सेकेन्ड आइरहनु पर्ने के, चाहे त्यो धेरै गोल गर्ने कुरामा होस्, चाहे त्यो धेरै ट्रफी जित्ने कुरामा होस्, जे कुरामा पनि के। आखिर यो यिनीहरूको यो हेल्दी कम्पिटिसन फुटबल फ्यानहरूले सिर्फ मैदानमा मात्रै हेर्न चाहेका हुन् कि, तर केटाहरू चाहिँ एकदमै खत्रै रहेछन् के, छाडा रहेछन् केटाहरू। रोनाल्डो पनि त्यस्तै छाडा, मेस्सी पनि हेर्दा सोझो तर एकदमै छाडा रहेछ। एक्स रेटेड यो पुरै पोर्न वेबसाइटहरू हेर्नेमा त रोनाल्डो त नम्बर वानमै रहेछ नि, अझ भिडियो पनि धेरै हेर्ने रोनाल्डो नै रहेछ। भनेपछि मेस्सीले चाहिँ रोनाल्डोको एभ्री स्टेपहरू फलो गर्दो रहेछ, पछ्याइरहेको रहेछ के गाइज। थाहा भइहाल्नु भयो नि तपाईँहरूले। अब एउटा कुन चाहिँ सर्वेले अस्ति सर्वे गरेको छ रहेछ होइन, रोनाल्डो त नम्बर वानमै के। फेरि यो रोनाल्डोको सानैदेखिको बानी जे कुरामा पनि नम्बर वानै आउन पर्ने, ट्रफी पनि नम्बर वान जितेको छ, गोल पनि नम्बर वान हानेको छ। यो मेस्सी र रोनाल्डोको एउटै युगमा जन्म हुनु पनि हाम्रो लागि एकदमै सौभाग्यको कुरा हो कि। यिनीहरूको फुटबल मैदानदेखि लिएर बाहिर सब कुरामा कम्पिटिसन त हामीले हेर्न पाएका छौँ नि त। अब फ्यान पनि फेरि उस्तै फलोवर्स क्रिस्टियानो रोनाल्डोकै छ, इन्स्टामा होस्, चाहे त्यो युट्युबमा होस्, चाहे त्यो जेसुकैमा होस् के। अब यो यस्तो भइसकेपछि त अनि गाइजहरू, अब तिमीहरूले एउटा फुटबल फ्यानहरूलाई चाहिँ जे होस् इन्ट्रेस्टिङ कुराहरू दिइराखेका छौ कि, तिमीहरू रिटायर नहुँदासम्म चाहिँ तिमीहरू हरेक कुरामा कम्पिटिसन गर्नुपर्छ। अझै अझै यो वेबसाइटहरू सर्च गर्ने मात्र होइन कि अझै धेरै कुराहरूमा तिमीहरू कम्पिटिसनमा आउनु पर्यो अनि रोनाल्डोले हमेसा टप्न पर्यो। That's my choice. What about you guys?